भिडियो आयो क्या, भिडियो मैले। माइक चेक केटा हो, mic check.
Mic check, mic check.
Hello guys.
पहिलो नजरमै, प्रथम दृष्टिमै यहाँहरूले आफ्नो क्षमता, योग्यता, सकारात्मक सोच, उत्साही प्रवृत्ति जुन देखाउनु भएको छ, त्यसबाट हामी अत्यन्त हर्ष विभोर।
तथा बेसिक एयर ट्राफिक सर्भिस 008 तालिमको उद्घाटन समारोह कार्यक्रमका प्रमुख अतिथि माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, विशेष अतिथि माननीय राज्यमन्त्रीज्यू, ड्यासमा आसीन नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशकज्यूहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धकज्यू, कार्यक्रममा उपस्थित नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशकज्यूहरू, मन्त्रालयबाट आउनुभएका उपसचिवज्यू, मन्त्रीज्यूका सचिवालयका साथीहरू, प्राधिकरणका सम्पूर्ण कर्मचारी साथीहरू र यो कार्यक्रमका मा मुख्य आकर्षक एयर ट्राफिक कन्ट्रोलर 008का साथीहरू। मेरो खास जिम्मा चाहिँ यो धन्यवाद ज्ञापन र कार्यक्रम समापन हो। म यसमा नै सीमित हुन चाहन्छु। यद्यपि केही कुराहरू भन्ने म अनुमति चाहन्छु। सर्वप्रथम म यो एकाडेमीलाई एटिसी सिमुलेटरको सफलतापूर्वक इन्स्टलेसन गरेर यो अवस्थामा ल्याउनु भएकोमा योसँग सम्बन्धित सम्पूर्ण प्राविधिक साथीहरू र एकाडेमी प्रमुखलाई म धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र यो बेसिक एटिसी सर्भिस 008मा आउनुभएका सम्पूर्ण साथीहरूलाई म प्राधिकरण परिवारमा स्वागत गर्न चाहन्छु। र तपाईँहरूले सोचेको जस्तो, तपाईँहरूले एक्सपेक्ट गरेको जस्तो तालिम प्राप्त हुनेछ भन्ने कुराको विश्वास पनि दिलाउन चाहन्छु। र तपाईँहरूले उठाउनुभएका विषयहरूमा प्राधिकरण नेतृत्व र माननीय मन्त्रीज्यू स्वयं प्राधिकरणका बोर्डको अध्यक्ष हुनुहुन्छ, यो विषयहरूमा पनि हामी थप छलफल गरेर उचित निर्णयमा हामी पुग्नेछौँ भन्ने विश्वास पनि दिन म चाहन्छु। अब यो बेसिक एयर ट्राफिक कन्ट्रोलरमा आउनुभएका साथीहरूको यो उहाँहरूको एकाडेमिक ब्याकग्राउन्ड हेर्दाखेरि अहिले माननीय मन्त्रीले भनेको जस्तो धेरै डाइभर्सिफाइड देखिन्छ। Civil engineering, mechanical engineering, agriculture, forestry, hotel management, management लगायतका ब्याचलर डिग्री पढेर आउनुभएका साथीहरू हुनुहुन्छ। यो निकै सुखद विषय हो, किनभने यो एयर ट्राफिक कन्ट्रोलर भनेको अत्यन्त प्राविधिक विषय र अत्यन्त संवेदनशील विषय हो। र तपाईँहरू इन्जिनियरिङ पास गरेर साइन्स ब्याकग्राउन्डबाट आउनुभएका धेरै साथीहरू आउँदाखेरि म स्वयं एउटा साइन्स ब्याकग्राउन्डको मान्छे, इन्जिनियरिङ विद्यार्थी भएको हुनाले मलाई यो हिसाबमा खुसी छ कि यो एटिएस तालिममा र यो सेवामा यसको आकर्षण बढेको हिसाबमा चाहिँ प्राधिकरणको महानिर्देशकको हिसाबले र आफै साइन्स ब्याकग्राउन्डको विद्यार्थीको हिसाबले पनि म यसमा धेरै नै खुसी व्यक्त गर्न चाहन्छु। र हामीले खोजेको जस्तो अब्बल क्षमता प्रदर्शन गर्न सक्ने र भविष्यमा चाहिँ पोटेन्सियल भएका म्यान पावरहरू निस्किनेछन्। तपाईँहरू मध्येबाट नै कोही भोलि उपमहानिर्देशक हुनुहुनेछ, तपाईँहरू मध्येबाट नै कोही भोलि महानिर्देशक हुनुहुनेछ। त्यस कारणले चाहिँ तपाईँहरूको जुन यो शैक्षिक ब्याकग्राउन्ड छ, यसले भोलिका दिनहरूमा तपाईँलाई निश्चय पनि तपाईँलाई धेरै ठुलो सहयोग हुनेछ भन्ने मलाई लाग्छ।
हामी चाहिँ टक्क आजको यस्तो भइरहेको छ होइन। टक्क साथीहरू चाहिँ यहाँ छ, हाई गरिदिनुहोस् सर। सबैले चाहिँ खाना
जगत सर पनि भ्लगर हो।
ल सबैले हाई गरिदिनु। हजुर। ओहो सर, के छ? खै त हाई प्रदीप सर?
भेज सर, म चाहिँ नन भेज।
भेज हो र?
होइन होइन, म त नन भेज। भेज सरहरू हुनुहुँदो रहेछ।
आकाश कहाँ गयो त? आकाश सर चाहिँ त्यहाँ हुनुहुन्छ, भर्खर आउँदै हुनुहुन्छ होइन। योबाट छिर न। ल आकाश सर कस्तो हुँदैछ त? भोक लागिरहेछ? भोक लागिरहेछ?
एकदम भन्न नमिल्ने।
त्यहाँ चाहिँ हाम्रो सिनियरहरू हुनुहुन्छ होइन, त्यस्तो छ गाई।
उल्टो होइन नि।
थाकेसी अब यस्तो मिठो मिठो लन्च डिनर सबै खाना आँट्दैछौँ।
जाऊ बोल्नु न, देखाइदिनु माथि चुइचुइ पारेर।
पाराले सबै बसिराख्नु भएको छ है।
उहाँको चाहिँ निकनेम चुइचुइ पारेर हो होइन। उहाँ चाहिँ लेफ्टी हो हाम्रो आकाश सर, अनि उहाँ चाहिँ राइट रहेछ हाम्रो ज्ञानेन्द्र सर। चुइचुइ पारेर सर।
चुइचुइ पारेर खाइयो सर, हामीले पनि चुइचुइ पारेरै खाइयो।
आकाश चुइचुइ पारेर भन है, चुइचुइ भन न, चुइचुइ चुइचुइ पारेर खाँदैछु भन न, चुइचुइ पारेर।
चुइँ चुइँ पाराले भिडियो बनाउने हो सर।
चुइचुइ पारेर यस्तो छ। मटन चाहिँ टन्न छ, खाइरहेको छु मैले। फाइनल्ली हामीले चाहिँ यो क्यानबाट ब्याग पाएको अवस्था छ होइन। यसभित्र चाहिँ हजुरको टक्क यहाँ पनि छ होइन, अनि तपाईँको यस्तो फाइल पनि छ। यो फाइलभित्र अब टक्क यो छ होइन। यहाँ चाहिँ गाइस यस्तो छ, यहाँ लेखेको ब्याग।
सुरक्षाको हिसाबले पनि राम्रो हुन्थ्यो भन्ने छ। म तपाईँहरूलाई यो कुरा चाहिँ जानकारी के दिन चाहन्छु भने यो आर्थिक वर्षदेखि तपाईँहरूको होस्टेल निर्माण कार्य सुरु हुन्छ। अब यो कति समय लाग्छ, एक वर्षमा सकियो भने सक्यो, सकिएन भने अर्को वर्षको विद्यार्थी त पक्कै होस्टेलमा बस्न पाउनुहुन्छ। यो आर्थिक वर्षदेखि हामी होस्टेल निर्माण गर्छौँ। अब क्षमता हाम्रो स्रोत अनुसार हुन्छ, स्रोत अनुसार पछि बढाउँदै जाउँला, तर एटलिस्ट अहिले यो बेसिक एटिएस गर्ने, फायर गर्ने मान्छेहरूलाई, फायरको ट्रेनिङ गर्ने मान्छेहरूलाई र विदेशका 15-16 जना मान्छे राख्न सक्ने बनाउन सक्यो भने पनि हाम्रो लागि ठुलो उपलब्धि हुन्छ र यो वर्ष हामी त्यो सुरु गर्छौँ। र यति भन्दै म चाहिँ यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु भएकोमा माननीय मन्त्रीज्यूलाई, माननीय राज्य मन्त्रीज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट र प्राधिकरणको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र प्रशिक्षार्थी साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र उपस्थित सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम अन्त्य भएको पनि निवेदन गर्न चाहन्छु। हस्।